अब गाउँहरूको मान्छे, गाउँले गीतहरू, गाउँले शब्दहरू हुन्छन्।
हजुर।
थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन नचिने माया के भोरा, मुसुक्क हाँसी बोलन।
एफटिएल अनलाइन टेलिभिजनबाट कार्यक्रम सेलिब्रिटी टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा लक्ष्मण थापासहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कुराकानीका लागि यस्ता व्यक्तित्वसँग हामी कुराकानी गर्न लागिरहेका छौँ जसले नेपाली साङ्गीतिक क्षेत्रका निकै नै मूर्धन्य व्यक्तित्व, जसले चाहिँ लोक आधुनिक त्यसै गरी लोकगीत गाएर निकै नै ख्याति कमाइसक्नु भएको छ र सङ्गीतकार तथा गायक शम्भु राईसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँलाई आज हामी स्टुडियोमा स्वागत गर्न लागिरहेका छौँ। शम्भु दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। फक्तालुङ अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता, सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, साथीभाइहरू, सबै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शम्भु राईको हार्दिक हार्दिक नमस्कार। अनि यो फक्तालुङ अनलाइन टेलिभिजन सञ्चालक, कार्यक्रम सञ्चालकका तीर्थ कार्की भाइलाई पनि धेरै धेरै धन्यवाद।
दाइ, तपाईँले अब धेरै गीतहरू गाइसक्नु भएको छ, लोक आधुनिक गाउनुभयो, लोकगीत गाउनुभयो होइन?
हजुर,
तपाईँको यहाँको अलिकति बाल्यकालको बारेमा कुराकानी गरिएन भने आजको कुराकानी अलि अधुरो रहन्छ जस्तो मलाई लाग्छ होइन? त्यो थोरै यहाँको बाल्यकालको बारेमा हामीलाई हाम्रा दर्शक महानुभावलाई जानकारी गराइदिनुहोस् न, कसरी बित्यो र साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
मेरो बाल्यकाल, म मेरो जन्मस्थान धनकुटा चुङबाङ एउटा कुना खोजमा जन्मिएको एउटा नेपाली सामान्य एउटा किसानको छोरो, तर आर्थिक अभावहरूले धेरै थिचिएको अवस्था र मेरो पारिवारिक पृष्ठभूमि भन्नु पर्दाखेरि मेरो बुबा बितेको चाहिँ म 18 महिनाको हुँदाखेरि बित्नु भएको भनेर आमाले भन्नुहुन्थ्यो।
हजुर
र त्यो एउटा चाहिँ गरिब, एउटा चाहिँ एउटा एकदमै सामान्य परिवार भएको हिसाबले दुःख सुख, घाँस दाउरा, मेलापात, उकाली ओह्राली, गोठालो अनि भारी बोक्ने जुन जीवन चाहिँ अब हाम्रो नेपालीहरूको प्रायः त्यो छ र गाउँघरमा त्यो भोग्नै पर्छ, गर्नै पर्छ।
हजुर
तिनैको बिचबाट म एउटा बाल्यकालदेखि नै अलिकति गीत सङ्गीतहरूलाई बढी रुचाउने गर्थेँ।
हजुर
ताकि स्कुलहरूमा पढ्दाखेरि स्कुलहरूमा पनि कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरूमा भागहरू लिन्थेँ। त्यसबाट अलिकति उत्साह हौसलाहरू पाइन्थ्यो। यसरी नै बाल्यकाल जिन्दगीहरू चाहिँ साङ्गीतिक र पारिवारिक र हरेक कुराले चाहिँ यसरी डोराउँदै डोराउँदै आफूलाई चाहिँ प्रयास गर्दै त्यहाँसम्म ल्याइ पुऱ्याइयो। र अन्तमा आएर मैले के गरेँ भनेदेखि पहाडबाट धनकुटाबाट धरानमा झरेँ। धरानबाट झरिसकेपछि अनि गीत सङ्गीतको एउटा चाहिँ माहौल, अगाडिका अब हाम्रा यहीँ धरानकै दीप श्रेष्ठ दाई, वरिष्ठ आदरणीय दाजु हुनुहुन्छ, उहाँहरूको बेला मौकामा सङ्गत यसरी गर्दै अनि यहाँका साथीभाइहरू, दाजुहरू, दिदीहरूसँगको एउटा साङ्गीतिक माहौलमा मेरो पनि सहभागिता, त्यो अवसरहरू धरानले दिएको थियो। त्यसैबाट म अझै उत्साहित हुँदै रेडियो नेपाल टेलिभिजन हुँदै अहिले सम्पूर्ण श्रोता दर्शकहरूको बिचमा यो फक्तालुङ अनलाइन टेलिभिजनमा पनि आइपुगेको छु।
हजुर। कुनै समय यस्तो बेला थियो जुन बेला चाहिँ एउटा क्यासेट किनेर होइन चक्का त्यसमा लगाएर चाहिँ गीत सुन्ने समय थियो र आज अलिकति त्यो समय फेरिएको छ। त्यो बेलाको एउटा साङ्गीतिक बजार र अहिलेको साङ्गीतिक बजारमा के फरक पाउनुहुन्छ?
अब बजार त एउटै हो, मात्रै त्यसलाई बिक्री वितरण गर्ने र त्यसलाई उत्पादन गर्ने प्रविधिहरू परिवर्तन भएको छ।
हजुर हजुर हजुर
हिजो फिजिकल्लीको साङ्गीतिक बजार माहौलहरू थियो भने अहिले डिजिटलमा आएको छ।
बित्नुभयो होइन?
हजुर।
त्यसपछि बाँकी दिन चाहिँ यहाँलाई अब मम्मीको साथमा रहनुभयो होला।
हजुर हजुर।
र त्यसपछि तपाईँको जुन साङ्गीतिक यात्रामा तपाईँको परिवारबाट कस्तो सपोर्ट रह्यो अथवा कसबाट चाहिँ तपाईँले प्रेरणा पाउनुभयो?
होइन, अब यसमा अलिकति मैले भन्नुपर्दाखेरि हाम्रो जातिहरूमा चाहिँ जन्मदै स्वतन्त्रता, सांस्कृतिक रूपले, पारिवारिक रूपले, व्यवहारिक रूपले स्वतन्त्रता हुँदो रहेछ।
हजुर। हजुर।
र हाम्रोमा यति पवित्र हुँदो रहेछ ताकि ससुरा बुहारी पवित्र हार्दिकतापूर्ण एउटा संस्कार संस्कृति कल्चरलाई चाहिँ उठान गर्ने र त्यसको संरक्षण र सम्वर्धन गर्ने कुरामा सँगै एउटै लहरमा नाच्न पनि सकिने र सँगै हिँडडुल गर्न पनि सकिने त्यहाँ पवित्रता छ, इमान्दारिता छ।
हजुर। हजुर।
र त्यस्तै अब म आमाको काखमा लडीबुडी गर्दै म आफ्नो रुँदै कराउँदै भए पनि गीत सङ्गीत गाउनलाई अथवा मैले आफूलाई राम्रो कुरा निर्णय गर्नलाई त्यस्तो कुनै किसिमको रोकटोक पनि भएन र हामीहरू बिचमा त्यस्तो खालको अलिकति बढी स्वतन्त्रता रहेछ भन्ने कुरा अहिले मैले महसुस गर्छु।
हजुर। हजुर।
र तिनैको बिचमा मलाई राम्रो मैले गीत गाएको अवस्थामा, मैले राम्रो पुरस्कारहरू पाएको अवस्थामा मलाई स्याबासी नै हुन्थ्यो, माया नै गर्नुहुन्थ्यो। अनि गाउँघरका साथीभाइहरूले, घर परिवारले, अनि त्यो भएपछि झन् मलाई अलिकति इन्करेज अथवा हौसला बढ्दै जाने, अनि त्यसलाई चाहिँ ए यसो गर्दा हुने रहेछ भनेर अगाडि बढियो। मात्रै के भनेदेखि हाम्रो चाहना एउटा छ त गर्नुपर्ने अर्को छ।
हजुर।
त्यो त्यस्तो भयो भने चाहिँ जुन आफूले चाहेको कुरा चाहिँ अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी धेरै कतिपय कुराहरूमा हामी ओझेलमा परेका हुन्छौँ। त हिजोको दिनहरूमा मैले सारङ्गी बजाउँथेँ अनि सारङ्गी बजाउँदाखेरि मेरो आफ्नो संस्कार संस्कृति परम्पराभित्र चाहिँ त्यो छुट थियो, तर बाहिर चाहिँ मैले त्यो सारङ्गी बजाएर हिँड्दाखेरि अलिकति कस्तो कस्तो नजरले हेरिन्थ्यो होइन।
हजुर।
अथवा यो गीत गाएर हिँड्दाखेरि यसको चाहिँ यो अर्कै किसिमको भन्ने फिलिङ्स अर्को थियो सामाजिक रूपमा त्यो अरूबाट।
हजुर।
तर मलाई के लाग्थ्यो भने कहीँ बिहा बटुलो भयो भने त्यो बिचमा गएर म त्यसो सनाई नरसिंह दमा टेम्कोर बजाइन्छ नि, त्यो बिहामा गएर म पहिलाचोटि म चाहिँ त्यहाँ जान्थेँ क्या।
हजुर।
त्यहाँ गएर सनाई बजाएर, टेम्को बजाएर, दमा बजाएर, त्यो नरसिंह फुकेर होइन पुरा रमाइलो गर्नुपर्ने मलाई चाहिँ।
हजुर। हजुर।
अनि त्यो मेरो एउटा स्वभावले पनि मलाई त्यो सांस्कृतिक पक्षको अलिक बढी मात्रामा मलाई झुकाव थियो र स्वभावले पनि त्यो देखाउँथ्यो। अनि यसको स्वभावै यस्तो छ भनेपछि घर परिवारले रोक्ने त कुरै भएन होइन।
हजुर। हजुर। 3 दशक, लगभग 3 दशकदेखि नै यहाँ निरन्तर रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै धुरन्धर रूपमा, निरन्तर रूपमा, अविरल रूपमा लागिरहनु भएको छ। यहाँलाई अहिलेसम्म आउँदा साङ्गीतिक क्षेत्रमा लागेर के पाएँ या के गुमाएँ जस्तो लाग्छ?
अब यो त प्रष्टै छ नि, साङ्गीतिक क्षेत्रमा लागेर मैले संसार पाएँ र मलाई विश्वास छ मैले त्यसको अनुभूति गर्न पाउँदिनँ त मेरो यो भौतिक शरीर अन्त्य भएपछि पनि मलाई मेरा श्रोता दर्शकले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। त्योभन्दा ठुलो प्राप्तिहरू के हुन्छ र होइन, मैले पाउने कुराहरू।
हजुर हजुर, अवश्य।
र मैले अहिले जति हिजो मैले दुःख पाएँ, धेरै कष्ट पीडाहरू सहेँ, अपमानित भएँ अथवा दण्ड सजायहरू पाएँ होला, तर त्यो पाइसकेपछि बिस्तारै बिस्तारै म प्रतिको सकारात्मक हेर्ने दृष्टिकोणहरू चाहिँ परिवर्तन हुँदै हुँदै आएर मलाई सांस्कृतिक क्षेत्रबाट एउटा मान सम्मान र सामाजिक रूपले बाँच्ने बचाउने क्रममा आर्थिक रूपले पनि सहज ढङ्ग नै भएको जस्तो मैले महसुस गर्छु। र त्यो अवस्था हिजो जसरी मैले कोदालै खनेर हलै जोतेर बाँच्नुपर्ने जिन्दगीको बाट अलिकति परतिर आएर गीतै गाएर पनि बाँच्न सकिने अवस्थाहरू बनेको अवस्थामा मैले ठुलो उपलब्धि पाएको छु, धेरै कुराहरू पाएको छु।
हजुर
मात्रै अब यत्रो संसार पाएको छु अहिले भनौँ न, यो फक्ताङ्लुङ अनलाइन टेलिभिजनै पाएको छु नि होइन।
हजुर
यो मार्फत मैले श्रोता दर्शकहरूको बिचमा मैले आफ्नो मनका कुरा राख्नु पाएँ।
हजुर
उहाँहरूले मेरो कुरा कतिपय कुरा थाहा थिएन होला, जानकारी हुने भयो, जानकारी पाउनुहुन्छ, थाहा पाउनुहुन्छ, थाहा पाउनुभयो। त गुमाउने कुराहरूमा त होइन, अब यो हिजो म भर्खरको चाहिँ नि जन्मेको बालक होइन, आज यो उमेर आइपुगेँ होइन। वर्षौँ दिनहरू रातहरू यी समयहरू मैले गुमाएँ होइन। त्यो एउटा प्रक्रिया हो, प्राकृतिक नियम हो।
हजुर
त्यो गुमेको कुरामा मलाई पश्चाताप छैन, मात्र एउटा जवानी थिएँ, त्यो जवानी गुम्दैछ।
हजुर
अब बिस्तारै बिस्तारै अब लठी टेक्ने अवस्थाहरू आउँदैछ, तर पनि म त्यसमा खुसी नै छु। मैले गुमाएको त्यति मात्रै हो, तर पाएको धेरै छु। त्यो प्रक्रियाले गुम्ने कुराहरू त्यसमा
हजुर हजुर। प्रक्रियाले जुन प्राकृतिक रूपले घुम्ने कुराहरू त्यो बाहेक।
गुम्ने कुराहरू त्यसमा पश्चाताप छैन।
हजुर।
हजुर।
घर त हिले हो, त्यसै गरी छकछकी रेलको इन्जिन, त्यसै गरी चलेछ बतास सुस्तरी, त्यसमा पनि नछुटाई नहुने त चिठी तिमीलाई लेखौँ भन्छु जस्ता दर्जनौँ कालजयी गीतहरू यहाँले गाएर नेपाली दर्शकहरूलाई, नेपाली श्रोताहरूलाई चाहिँ यहाँले ठुलो उपहार दिइसक्नु भएको छ। आज यो एफटिएल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू आज शम्भु राईको चाहिँ गीत त नसुन्ने त कुरै भएन, एउटा गीत गाइदिनुहोस् न।
अब ती गीतहरू त भइ नै हाले।
हजुर
र अहिले भर्खरै भर्खरै भनौँ 1-1.5 वर्ष भयो मैले एउटा अब गाउँघरको मान्छे, गाउँले गीतहरू गाउँले शब्दहरू हुन्छन्, त्यो एकजना मेरो नातिनी पर्नेले पनि गाउनुभएको छ त्यो एक लाइन।
हजुर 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 हजुर।
थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भोरा, मुसुक्क हाँसी बोलन, है मुसुक्क हाँसी बोलन।
निकै नै मिठो गीत दाइ।
हजुर
चलेछ बतास सुस्तरीमा त कुनै समय हामी पनि निकै नै कम्मर मर्काई मर्काई पिकनिकमा नाच्थ्यौँ।
हजुर।
र यो चलेछ बतास सुस्तरी पनि गाइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरू।
अब यो गीत चाहिँ वास्तवमा मलाई एउटा शम्भु राईलाई एउटा चाहिँ नि जुन शम्भु राईको जीवन एउटा ढङ्गले हिँडिरहेको थियो, यात्रा गरिरहेको थियो, त यो गीतले मेरो एउटा जिन्दगीमा एउटा फरक मोड ल्याइदियो अथवा टर्निङ पोइन्ट ल्याइदियो।
हजुर, टर्निङ पोइन्ट।
त यो गीत मेरो भन्दा पनि अब दर्शक श्रोताहरूको नै हो र उहाँहरूले अपन्नत गरिदिएपछि मैले त्यसको एउटा चाहिँ खालि यसले गाइड गरेको भन्ने मात्रै एउटा श्रेय पाएको हो जस्तो मैले महसुस गर्छु।
हजुर हजुर हजुर
सबैभन्दा ठुलो कुरा त सबै श्रोता दर्शकहरूलाई धन्यवाद दिन्छु। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। अब यो जिन्दगीलाई एउटा कष्ट पीडा एकदमै दर्दनाक अवस्थाहरूको बीचबाट हजारौँ दुःखको पीडाबाट एउटा सुखले जिन्दगी चलाउनु पर्ने हाम्रो जिन्दगी, त्यो जिन्दगीको सुखको जिन्दगीको बीचबाट जिन्दगीलाई सहज ढङ्गले लैजाउँ भन्ने खालको एउटा म्यासेज एउटा
हजुर हजुर।
पनि हो। र यो सबैको लागि यो गीतले एउटा स्थान सबैले दिनुभएको छ, एकदम आभारी ठान्छु।
यहाँले चाहिँ यो गीत सङ्गीतको सिलसिलामा यहाँले चाहिँ विदेशमा कुन कुन कतिवटा देशमासम्म अहिले यहाँले यात्रा गर्नुभयो, साङ्गीतिक यात्रा कतिवटा देश गर्नुभयो र यहाँले चाहिँ अहिलेसम्म यहाँको सम्झनामा आएअनुसार हुन त सबै ठाउँमा नै नेपालीहरू होइन विश्वका धेरै ठाउँमा छरिएर रहनुभएको छ, उत्तिकै माया गर्नुहुन्छ, तर पनि यहाँलाई एकदमै स्मरणीय नै यो ठाउँमा जाँदाखेरि चाहिँ अझै त्यस्तो बिर्सनै नसकिने त्यस्तो कुनै क्षण छ विदेश जाँदाखेरि?
अब मैले हङकङमा 20 चोटि चाहिँ गएँ हङकङमा प्रोग्राम गर्नलाई, होइन, 20औँचोटि गएँ।
हजुर, 20 चोटि जानु।
अब फेरि पनि जान्छु होला, होइन, बोलाउनुहुन्छ होला, अपेक्षा गर्छु, होइन, किनभने म उहाँहरूकै गायक हुँ, होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूकै गायक हुँ।
हजुर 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 एकदम।
अमेरिका 3-4 चोटि गएँ, जापान गएँ 3-4 चोटि, कोरिया गएँ, बेलायत 3-4 चोटि गएँ, युरोप कन्ट्रीको धेरै भागहरू घुमेँ, Belgium, Holland, Portugal, France, German, थुप्रै देशहरू, अब लक्जमबर्गहरू, तपाईँको चाहिँ थुप्रै ठाउँमा प्रोग्रामहरू गरेँ।
हजुर
त्यसपछि आएर हाम्रो छिमेकी राष्ट्र भारतको यो कोइला खानीहरू, राजाजुहरू 4 किलोमिटर यो के अरे कोइला खानीतिर, शिलङतिर,
हजुर
बङ्गलादेश भइहाल्यो, चाइना भयो। त्यसपछि भुटान,
हजुर
भुटान सानो देश छ तर त्यहाँ राजतन्त्र छ भए तापनि त्यहाँको मेरो अनुभूतिमा अलिकति अनुशासित र एकदम स्वच्छ हराभरा छ र त्यहाँ प्राय नेपालीहरूलाई बाहिरबाट भनौँ नेपालीहरूलाई त्यहाँ जानलाई त्यति सहज छैन।
हजुर
तर त्यो ठाउँमा पनि मलाई जे होस् त्यहाँका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले साह्रै माया गर्नुहुन्छ र मेरा गीतहरू पल पलमा, पाइला पाइलामा, मिनट मिनटमा गाउनुहुन्छ र बजाउनुहुन्छ त्यहाँ रेडियोहरूमा पनि र क्यासेट सिडीहरूमा पनि त्यत्तिकै हुन्छ।
हजुर हजुर
भुटानमा मैले गरेको छु, धेरै राम्रो भएको छ। अनि आफ्नो गाउँघर आफ्नो कुना काप्चामा त म गएकै छु, अब दुबई, कतार, मलेसिया, सिङ्गापुर, होइन, यी त बहराइन, यी त एकदमै नजिकको भयो झन्, होइन, जानै पर्छ।
हजुर हजुर धेरै नजिक।
अब यही फेब्रुअरी 22 तारिक कतारमा जाँदैछु। हाम्रो 1 नम्बर प्रदेश कतारमा 1 नम्बर प्रदेशका चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँका चाहिँ एउटा चाहिँ त्यहाँ पनि कमिटी रहेछ 1 नम्बर प्रदेश, त्यहाँ अब राजनीतिक भन्दा पनि प्रदेशको हिसाबले
हजुर, 1 नम्बर प्रदेशवासी जो कतारमा बस्नुहुन्छ।
बस्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा भव्य प्रोग्राम गर्दै हुनुहुन्छ र मलाई विशेष गरी मलाई बोलाउनु भएको छ।
हजुर हजुर
म 22 तारिक, यही फेब्रुअरी 22 तारिक त्यहाँ जाँदैछु र कतार पहिला पनि गएकै हो।
हजुर
यिनै हो देश विदेश भनेको। अब चन्द्रमामा जान सकिया छैन, होइन, एउटा होइन, त्यो पनि अब त्यहाँको पनि बसोबास भएको भए र हाम्रा नेपाली गीत सङ्गीत सुनिदिने भएको भए बोलाउनुहुन्थ्यो होला।
हजुर
त एनिवे हामी विश्वास गरौँ कुनै दिन कुनै एउटा हाम्रा नयाँ आउने कलाकारहरूले त्यस्तो अवसरहरू पाउनुहुनेछ, होइन, एउटा आदरहरू बन्दैछ, राम्रै छ र गएको छु, घुमेको छु।
हजुर हजुर हजुर।
उहाँ
अहिलेसम्म अनगिन्ती नै अब गीतहरू गाइसक्नु भएको छ। हामीले पनि सानैदेखि नै शम्भु राईका गीतहरू झन् पूर्वेलीका लागि त झन् एकदमै पूर्वेली लोकगीतहरू त झन् सबै जनताको जनजिब्रोमै झुन्डिएको छ। यहाँले अहिलेसम्म चाहिँ कति गीत गाइसक्नुभयो?
मैले त्यस्तो धेरै गीत चाहिँ गाएको छैन।
हजुर
करिब करिब मेरो सङ्गीत स्वर रचनाहरू गर्दाखेरि करिब 1000 जति पुग्यो होला।
हजुर
तर मात्रै अब जति गीत गाएँ
हजुर
ती गीतहरूलाई मन पराइदिनु भयो श्रोता दर्शकहरूले, आफ्नो भनेर फिल गरिदिनु भयो। त्यो नै मेरो लागि लाखौँ करोडौँ गीत गाए जस्तो भयो मलाई, होइन।
हजुर हजुर
मतलब मेरो जीवनमा मलाई यस्तो लाग्छ कि मलाई जति माया अरू कसैलाई गरेको छैन होला जस्तो लाग्छ कि मलाई त्यति आफूलाई विश्वास लाग्छ।
हजुर।
र त्यो माया वास्तवमा त्यो मायाको ऋण, त्यो मायाको बदलामा मैले त्योभन्दा धेरै माया कसरी दिन सकौँला, मैले एउटा चाहिँ मलाई त्यति धेरै माया गर्नुभएको छ।
हजारौँ गीत गाइसक्नु भएको छ, सबै गीतहरू राम्रा छन्, तर पनि आफूलाई यो गीत गाएर चाहिँ म धेरै आत्मसन्तुष्टि भएको भन्ने त्यस्तो कुनै छ?
होइन, त्यस्तो मेरो कुनै पनि छैन। सबै गीतहरू आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्।
हजुर
कहीँ गरिब दुखीहरूको लागि गाइएको होला, त्यो गरिब दुखीको गीतहरू होइन वर्गीय आधारमा ती अति नै प्रिय होलान्।
हजुर
कहीँ माया प्रीतिको गीतहरू गाइएला, माया प्रीति माया गर्ने माया साटासाट गर्नेको लागि त्यति नै महत्त्वपूर्ण होला होइन।
हजुर
समग्र रूपमा केही गीतहरूले चाहिँ समग्र रूपमा त्यसले समेटेको होला। ती जस्ता ती चलेछ बता चिठी तिमीलाई फुलै फुलो बैस फुलहरू गर्दै हिलेहरू भए, बेनी बेलामा भए, आलु धम्चनहरू भए, विभिन्न खालको चाहिँ समग्र एउटा चाहिँ संस्कार संस्कृतिलाई समेटेको हिसाबले ती प्रिय भयो होलान्। तर सबै गीतहरूका महत्त्व उत्तिकै छन् र तिनीहरूले खेल्नुपर्ने भूमिका आफ्नो क्षेत्रमा पार्ट पार्टमा ठाउँ ठाउँ ठाउँमा त्यसले त्यति खेलिरहेकै हुन्छ र खेलिरहेकै छ भन्ने मैले विश्वास गर्छु।
हजुर
र समग्रमा अब सामूहिकत्वमा जाने कुरा गीतहरू केही गीतहरू छन्, ती गीतहरूले बढी स्थान पाएको होलान्। त्यस कारणले मलाई के लाग्छ भने एउटा जन्म दिने बाबुआमाले आफ्नो छोराछोरीलाई भाग लाउँदैन होइन।
एकदमै एकदमै। यसमा सन्तुष्टि यसमा असन्तुष्टि भन्ने कुरा भएन, सबै गीतहरू आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्।
आउँदैन।
एक समय यहाँले चाहिँ यो देशमा ठुला परिवर्तनहरू हुँदाखेरि एकदमै जनवादी गीतहरू पनि गाउनुभयो होइन, जनवादी गीतहरू पनि गाउनुभयो, विभिन्न कार्यक्रमहरूमा गाउनुभयो।
हजुर।
कुनै समय चाहिँ अब अलिकति यहाँका आफ्ना दर्शक श्रोताले गायक शम्भु राई चाहिँ कतै कुनै राजनीतिक पार्टीको चाहिँ गीत पो गाएको हो कि भन्ने पनि कतै त्यस्तो सुनिनामा आएको थियो। कलाकार भनेको चाहिँ सबैको साझा हुन्छ भन्ने कुरा पनि आएको थियो। यसबारेमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, कलाकार भनेको राष्ट्रको एउटा सम्पूर्ण आधारमा सम्पूर्ण चिजमा र कलाकारले दायित्व लिनुपर्छ।
हजुर हजुर
त्यो दायित्व कलाकारसँग शक्ति सत्ता हुँदैन होला, उसले शक्ति सञ्चालन गर्न पाउँदैन होला, पाएको छैन होला।
हजुर हजुर हजुर
तर कलाकारसँग एउटा शक्ति के छ भनेदेखि, जस्तो आज यो मिडियामा मैले बोलिरहेको छु, मैले बोलेका कुराहरू यथार्थ हुनुपर्छ, मैले झुट्टा बोल्नु हुँदैन।
हजुर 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 एकदम
मैले कसैलाई चोर्नुहोस्, ढाँट्नुहोस्, फटा गर्नुहोस्, हदुनिया गर्नुहोस्, भ्रष्टाचार गर्नुहोस्, यता इधर उधर मैले भन्नु हुँदैन।
हजुर
मैले भन्ने के भनेदेखि असल बाटोमा लाग्नुपर्छ होइन, गलत बाटोमा लाग्नुहुन्न। देशलाई धकेल्ने, खाल्डोतिर हाल्ने, देशको विपरीत जानुहुन्न, समाजको विपरीत जानुहुन्न।
हजुर
समाजलाई एउटा नयाँ ढङ्गले प्रगतिको दिशातिर, परिवर्तनतिर लाग्नुपर्छ होइन। शिक्षा, स्वास्थ्य, रोजगार होइन, यातायात, हरेक कुराहरू देशमा आमूल परिवर्तन हुनुपर्छ।
हजुर
त्यसले चाहिँ सम्पूर्ण नेपाली जनतालाई एउटा सुखको अनुभूति हुँदै गर्दाखेरि त्यसमा उसले आफ्नो आत्मसन्तुष्टि लिन्छ भन्ने खालको हिसाबले नै कलाकारले सन्देश दिनुपर्छ। त मैले गीत गाएर अब मैले भन्नु पर्दाखेरि अब धेरै अप्ठ्यारो कुराहरू हुन्छ होइन, अरूको नामहरू लिँदाखेरि पनि दुःख लाग्छ, फेरि त्यो भन्नु पनि बेकार छ।
हजुर हजुर
तर हामी कलाकारले विकृति विसङ्गतिको बारेमा धेरै चर्चा परिचर्चा गरेर त्यतापट्टि ढल्किएर नाम कमाउने हिसाबमा जे पाए त्यही गाएर, जस्तो पाए त्यस्तै अभिनय गरेर होइन, समाजलाई खलबलाउने तरिकाको अब विभिन्न चाहिँ नि अङ्ग प्रदर्शन गरेर अथवा विभिन्न शब्दहरू चाहिँ नि उशृङ्खल शब्दहरू बोलेर गाएर त्यो कलाकारले राष्ट्रको लागि के उपलब्धि दियो, के योगदान पुर्यायो त?
हजुर हजुर
त्यस कारणले त्यसले चाहिँ राम्रो मेसेज जाँदैन।
हजुर
र हामीले दिँदाखेरि सकिन्छ भने माया प्रेमकै गीत गाउँदाखेरि पनि शिष्ट ढङ्गले गाउन सकिन्छ होइन।
हजुर हजुर
राष्ट्रको लागि होइन एकदम बन्दुकै हान्नुपर्छ, मान्छे नै मार्नुपर्छ भन्नु पर्दैन। परिवर्तनको लागि चेतना के हो, हरेक उसबाट चाहिँ हामी अलिक शिक्षित माध्यमबाट आउनुपर्छ हो।
सङ्गीतको माध्यमबाट एउटा चेतना।
त्यही आधारमा हामीले राजनीतिक भन्दा पनि प्रगतिशील हिसाबले जाउँ न होइन, अग्रगामी विचारसहितको चाहिँ हामीले चाहिँ उच्च विचारसहितको चाहिँ हामीले चाहिँ गीत सङ्गीत पनि पस्किन पायो भने, पस्किएर दियौँ भने उहाँहरूले राम्रो कुरा त लिनुहुन्छ नि त।
हजुर
म अहिले जुन यो एउटा मेरो अवस्था छ, उमेर छ, अझै म योभन्दा हिट हुनुको लागि मैले चाहिँ अझै मनपरी गर्नु त होइन, अझै मनपरी गाउनु त त्यो राम्रो होइन, मनपरी चाहिँ नि खेल्नु त त्यो राम्रो होइन। त्यो त एकछिनको लागि पैसाको लागि त्यो होला, गर्छन् होला, तर त्यसले राम्रो सन्देश दिँदैन। तर राम्रो सन्देश दिनको लागि केही कलाकारहरूले विचारसहितको आफ्नो गीत सङ्गीत मार्फत पस्किन्छन् भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ कि ताकि देश र जनताको हितको लागि उसले गरेको छ भने। तिनै अन्तर्गतमा मैले पनि कुनै बेला यसरी गरेको छु। यसलाई
जनतालाई एउटा चेतना दिने क्रममा।
म सबैको कलाकार हुँ होइन, सबैको बिचमा सबैको बिचबाट जन्मिएको एउटा कलाकार हुँ। त्यसले गर्दाखेरि एउटा किताबमा राखेर मलाई हेर्नु हुँदैन भन्ने विनम्र आग्रह गर्छु।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ दाइ। अब आगामी दिनमा चाहिँ नेपाली दर्शकले, नेपाली श्रोताले यहाँको नयाँ गीत अथवा त्यस्तो के को तयारीमा हुन्छ?
अब आगामी दिनहरूमा, अब निकट भविष्यमा यो 2-3 महिनाभित्रमा केही नयाँ नयाँ गीतहरू र म्युजिक भिडियो सहितको आउँछ र आउँदैछ।
हजुर
रेकर्डिङहरू करिब करिब सकिन सकिन लागेका छन्, कुनै म्युजिक भिडियोहरू बनिरहेका छन्। मैले ल्याउने गीत सङ्गीतहरू लोक आधुनिक नै हुन्, लोकगीत नै हुन् र म एउटा गाउँमा कुना खोजमा जन्मेर हुर्केको मान्छे। मैले मेरो गाउँ बोल्नुपर्छ, मेरो संस्कार संस्कृति बोल्नुपर्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति त्यो गीतले मन छुनुपर्छ र त्यो गीतले अब खुट्टा कुजिएको छ भने पनि अलिकति थाराथुरु तन्काएर यसो नाचिदिनुपर्छ।
हजुर
हात कतै दुखेको छ भने यसो सोझाउने एक्सर्साइजको हिसाबले भए पनि त्यो हात नाचिदिनुपर्छ। त्यस्तो खालको गीतहरू र मार्मिक गीतहरू पनि छन्, मिक्स छन्, आउँदैछ। र मेरो आफ्नो सङ्गीतका गीतहरू, कम्पोजिसनका गीतहरू पनि नयाँ नयाँ भाइ बहिनीहरूले पनि गाउँदै हुनुहुन्छ। र अहिलेको the voice of नेपालमा टप 8 भएको श्रेया राईले पनि एउटा गीत गाइसक्नु भएको छ मेरो कम्पोजमा।
हजुर।
सायद त्यो गीतले पनि राम्रै एउटा स्थान पाउला र दर्शक श्रोताहरूले माया गर्नुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। दर्शक श्रोताहरूकै मन जित्ने खालकै छ होला भन्ने मैले विश्वास गर्छु। आउँदैछ नयाँ गीतहरू, नयाँ सङ्गीतहरू।
दाइ, अब अन्तिममा एकदम यहाँको आफ्नै चोइसमा अन्तिममा एउटा गीत गाइदिनु दर्शकमा।
मेरो चोइसमा त अब थुप्रै छन् होइन, तर अब मेरो चोइसभन्दा पनि श्रोता दर्शकहरूले नै त्यसलाई चाहिँ अत्याधिक रूपमा मन पराउनु भएको पुरानै गीत,
दाइकै चोइस त जुन चाहिँ हाम्रो करोडौँ दर्शकहरूलाई पनि त्यो मनपर्छ।
पुरानै गीत हो, जहाँ जुन बेला जीवनमा कसैले कसैलाई एक अर्कामा एउटा सूत्रमा बाँधिनु पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि, तर त्यो सूत्र नबाँधिँदाखेरि आफ्नो भावनाहरू गीत मार्फत पोखिने कुराहरू हुन्।
हजुर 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 हजुर।
त्यो मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखुँ भन्छु, मनको कुरा मनमै रह्यो। धन्यवाद।
निकै नै मिठो लोक आधुनिक गीत नेपाली जनजीवनमा झुनिएको हिजो पनि थियो, आज पनि उत्तिकै जीवन्त छ र भविष्यमा पनि उत्तिकै जीवन्त भएर रहिरहनेछ। त्यस्ता नेपाली लोकगीत, त्यसरी लोक आधुनिक गीत, त्यस्ता लेजेन्ड व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। र यहाँको यो एक नम्बर प्रदेशको घुम्ने सिलसिलामा धरान आएको मौकामा हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। कुराकानीका लागि, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ फक्ताङ्लुङ अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा र कार्यक्रम सञ्चालक तीर्थ कार्की भाइलाई र सम्पूर्ण यो फक्ताङ्लुङ अनलाइन टेलिभिजनका परिवारलाई, सबैलाई म शम्भु राईको हार्दिक हार्दिक नमस्कार। मेरा गीत सङ्गीतहरू निरन्तर तपाईँहरूको बिचमा आइरहेका छन् र आइरहनेछन्। शम्भु राई आफ्नो गीत सङ्गीतलाई विश्राम लिएको छैन। शम्भु राईका गीत सङ्गीतहरू सुन्न र हेर्नका लागि युट्युबमा शम्भु राई सर्च गर्नुहोस् अथवा श्रद्धा रेकर्डिङ स्टुडियो शम्भु राई सर्च गर्नुहोस्। जति पनि पाउनुहुन्छ त्यसमा एउटा म्युजिक नेपालको लोगो आउँछ। हामीले म्युजिक नेपालसँग चाहिँ एउटा सहकार्य, एउटा चाहिँ जोइन्ट एउटा भनौँ ब्याङ्कहरू जस्तै जोइन्ट ब्याङ्कहरू गरे जस्तै हाम्रो पनि यो सांस्कृतिक अथवा कम्पनीहरूको पनि एउटा जोइन्ट हामीले चाहिँ त्यो एउटा गरेका छौँ। अथवा शम्भु राई सर्च गरेपछि आइहाल्छ। त्यसमा यहाँहरूको कलाकार शम्भु राई जहिले पनि उपस्थित छ, हाजिर छ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजन कार्यक्रमको प्रस्तुति सेलिब्रिटी टक सोको आजको समय सकिसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ नेपालका ख्याति प्राप्त कलाकार शम्भु राईसँग। कार्यक्रमबाट विश्राम लिने बेला भइसकेको छ। एफटिएल अनलाइन टेलिभिजनलाई, हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र क्यामेरामा लक्ष्मण थापासहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्कीको हार्दिक नमस्कार सहित हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्कार।